केटा यहीँ पनि आयो, देखिन्छ त यार।
मोबाइल टिभीहरू नि बेसी भयो यार।
अनि रिचा शर्मा। जाउँ, भित्र जाउँ। And the director, Santosh Sen. Let's welcome them all. जाउँ, जाउँ, भित्र। होइन। And the director, Santosh Sen. Let's welcome them all.
मलाई लड्ने काम नगर्नु होला है।
आमा र छोराको आगमन भएको छ।
है?
त्यसै गरी रिचा लगायत उहाँहरूको चाहिँ अगाडि आइसक्नु भएको छ।
सक्छौँ।
ल, नमस्ते सबैजनालाई। हामी छिटै नै हाम्रो प्रेस मिट स्टार्ट गर्दैछौँ। तपाईँहरूको यो
समीरजी, हिजो एउटा गीत रिलिज भएको छ होइन, तपाईँ लास्टमा आउनुभएको छ, त्यो लाइन भनिदिनु न।
यहाँ क्वेसन नगर्नु।
हिजोको गीतको लाइन।
स्टेज रेडी छ, प्रोसिड स्टेज।
भित्र जाउँ न। भित्रमा सबै भित्र छ नि सेटअप।
कृपया बाटो क्लियर गरिदिनु हुन अनुरोध छ। चलचित्र मेकिङ सायदै हामीले नेपाली चलचित्रमा यति लामो समय लागेर चलचित्र बनेको देख्छौँ सायदै, र यो प्रथम पटक हुँदैछ। हुन त दोस्रो हुनलाई पहिलो हुनै पर्यो। पहिलो पटक निकै वर्ष लागेर यो चलचित्र तयार भएको छ र फाइनल्ली राम्रा हामीलाई खबरहरू आइरहेका छन्। चलचित्र हलमा एउटा आधी तुफान आउने सम्भावना हामीले टिकट बुकिङहरूबाट पाइरहेका छौँ र नेपालभित्रको कुरा गर्दा सिनेमा घरहरूले यो चलचित्रलाई यति धेरै विश्वास गर्नुभएको छ कि हामी धेरै कृतज्ञ छौँ, नतमस्तक छौँ। उहाँहरूले यति धेरै सो प्रदान गर्नुभएको छ। यो दसैँको माहौलमा, यो चाडपर्वको मुखमा सबैलाई एउटा आशा हुन्छ, अपेक्षा हुन्छ, सबैभन्दा धेरै ठुलो अपेक्षा चलचित्रबाट हुन्छ।
गुन्डागर्दी त अब अरूले गरे होइन, गुन्डागर्दी अब प्लान गर्ने होइन, हामी त एकदमै स्वतः खालि मैले अहिलेसम्म तपाईँले मेरो वालमा हेर्नुभयो भने, मेरो समकालीन मसँग चाहिँ उठबस गर्ने साथीहरूलाई हेर्नुभयो भने मैले कुनै पनि अरू सिनेमाकर्मीहरू विपक्षी टिमलाई चाहिँ मैले कहिले पनि नकारात्मक कुराहरू केही पनि भन्दिनँ कि। तर अब अहिलेसम्म मेरो वालमा हेर्नु भने जय बलिदान, यो ज्यान बलिदान, दसैँमा यो ज्यान बलिदान, दसैँमा संसारभरि बलिदान मेरो नारा त्यहाँभन्दा छैन। र मैले जय काली माता भन्छु, किनभने म काली माताको भक्त भन्छु, किनभने यो चलचित्र एउटा काली मातालाई मैले माताको ऊर्जाले नै कम्प्लिट भयो भन्छु होइन। त्यो भएर चाहिँ अब अरूले पेलेको पेले पेलेको पेले पेलेको पेले गरेर चुप्प लाएर बस्न त सकिँदैन होइन। जब एउटा चाहिँ बिन्दुमा पुगेपछि त मर्दा कामै कर्ता भन्ने जस्तो हुन्छ कि, बरु के मतलब भन्ने खालको हुन्छ कि। त्यो भएपछि त ज्यानको ज्यान बलिदान भन्ने त्यहाँ आउँछ कि, फिलिङ्स अब त्यहाँ आउँछ। जब मान्छेहरूले पेलेको पेले पेलेको पेले त्यहाँबाट त ए भनेर चाहिँ यो दिमागले काम गर्दैन। त्यसपछि म फेरि जसोसुकै हिसाबले होइन प्रतिकार गर्न चाहिँ तयार छु कि, किनभने राम्रो कुरामा मैले चाहिँ कसैलाई पनि छुन्न, कसैले मलाई घोचेको घोचे घोचेको घोचे घोचेको घोचे गर्छ भनेपछि त्यो चुप्प लाएर खालि सहनी सहन मलाई भन्छ नि तपाईँ किन बोलेको किन, अब चारतिरबाट प्रहार गर्छन् मलाई, एउटाले होइन चारजनाले प्रहार गर्छन् भनेपछि एक्लो बिचमा छ, अनि म चुप्प लाएर बसेपछि त अडियन्सको मनमा के भयो, ए साँच्चीकै यो खत्तम रहेछ, यसले गल्ती गरेको रहेछ, यो बोलेन त्यो भएर चुप लाएर बसेछ भन्छ नि त। त्यो भएर म पनि आवाज उठाउने आफ्नो कुराको आफ्नो सत्यताको लागि चाहिँ म आवाज उठाएको हो। कसैसँग यो लडाइँ वार यो केही पनि होइन। अनि पैसाको कुराहरू, पैसा कहिलेकाहीँ अब कसैलाई दिन सकिँदैन, भनेको टाइममा दिन सकिँदैन। ठुलो प्रोजेक्टहरू चाहिँ एउटा मुकाममा पुगिसकेपछि एउटा सबैजनाको एउटा चाहिँ डाउन पनि भइहाल्छ, जिरोमा पनि पुगिहाल्छ, भोलि एकैचोटि हजार पनि पुगिहाल्छ।
त्यति बेला दिइहालिन्छ, कसलाई नदिने भन्ने कुरा हुन्न। त्यस्तो यो नेगेटिभ प्रचारहरूतिर बढीतिर हामी ध्यान केन्द्रित नगरौँ। अब चलचित्र भोलि लाग्दैछ, दसैँमा यो ज्यान बलिदान भन्ने नारै अब लगाउँ। Thank you. Hello. अब त्यति बेला त म पनि जेनजी आन्दोलनमा आफू पनि सहयोग भएँ होइन, मुम्बईमा बसेर पनि मैले जति मलाई पनि मैले पनि धेरै गाली खेपेँ त्यहाँ होइन। अब तैँले उस्काइस्, यो उस्काइस्, त्यो उस्काइस्, मैले चाहिँ कसैलाई उस्काएको होइन। मैले चाहिँ यो क्रान्तिको लागि मैले सोसल मिडियाबाट क्रान्ति, म पनि परिवर्तनको लागि सडकमा उत्रिएको हो। त्यति बेला मलाई फिल्म मैले छोडिदिएको थिएँ कि ए जतिसुकै रगत पसिना बगोस्, जतिसुकै पैसा बगोस्, मतलब छैन, मलाई चाहिँ देश राम्रो बन्न पर्यो, देश ठिक हुन पर्यो। अब त्यहाँ कति हाम्रो चलचित्र कर्मीहरू पनि हुनुहुन्छ, अब हाम्रो कन्टेन्टै बलिदान छ, त्यो जेनजी क्रान्तिसँग मिल्यो त उहाँहरूले चाहिँ लेख्नुहुन्छ ए के अरे आफ्नो फिल्मको प्रचार गर्यो भने त्यत्रो क्रान्ति त्यत्रो परिवर्तनको लागि ज्यान गुमाउने मान्छेहरू अगाडि कसैले फिल्म प्रमोसन गर्छ? त्यो तुच्छ विचार राख्ने त्यो हाम्रो चाहिँ यो सो घोषित सेलिब्रेटीहरूलाई पनि तपाईँहरूको अलिक सजग हुन चाहिँ म अनुरोध गर्छु। किनभने हाम्रो मनमा केही पनि त्यस्तो पाप छैन, हामी क्लियर देशको लागि आवाज उठाउने हो, चलचित्रको माध्यमबाट होस्, सडकको माध्यमबाट होस्, प्र्याक्टिकल्ली सडकमा आएर होस्, यदि देश राम्रो बन्छ भने मैले यो ज्यान पनि बलिदान दिन तयार छु। त्यो भएर जेनजी आन्दोलनले केही इफेक्ट गर्ला सोचेको थिएँ, डर पनि थियो, तर हिजो अस्तिबाट चाहिँ जब दर्शकको उच्च के अरे यो बुकिङमा टिकट यो चाहिँ जब उपस्थिति चाहिँ एकदमै राम्रो भयो, त्यसपछि अब चाहिँ हाम्रो कन्टेन्टले चाहिँ विश्वास दिएको रहेछ, दर्शकहरूले बलिदान हेर्न चाहिँ साँच्चीकै चाहिँ एकदमै उत्साह रहेछ भन्ने चाहिँ विश्वास आज आएर भयो। त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको समाचारको पनि धेरै नै इफेक्ट परेको छ। Thank you so much.
तपाईँले दुईटा चलचित्र गर्नुभयो, दुईटै एक्सन चलचित्र थियो होइन? तपाईँले फिल्महरू चाहिँ कसरी सेलेक्ट गर्नुहुन्छ र अबको दिनमा तपाईँलाई एक्सन किङकै रूपमा देख्न पाउँछौँ या अरू अरू पात्रहरू पनि गर्ने इच्छा छ तपाईँको त्यो बारेमा?
यो त दुइटै सिनेमामा पनि पात्र एकदमै बेग्लै छ।
होइन, एक्सन बाहेक अरू
होइन, पात्रको कुरा गर्दाखेरि एक्सन चाहिँ छ होइन। जस्तो अब यसमा यो एउटा माझीको क्यारेक्टर हो, माछा मार्ने क्यारेक्टर हो, त्यसमा चाहिँ अलिकति फ्ल्यामबोयन्ट हिरो क्यारेक्टर थियो, पन्च डायलगहरू बोल्ने होइन। त्यही भएर यसैमा पनि भिन्नता छ र आगामी दिनमा म हर जनरको सिनेमा गर्न चाहन्छु। हुनसक्छ भोलिको दिनमा मेरो एउटा यस्तो सिनेमा होला जुनमा म एक्सन पनि गर्दिनँ, म मेरो बडी पनि देखाउँदिनँ, म डान्स पनि गर्दिनँ, प्योर एउटा क्यारेक्टरलाई समातेर गरिन्छ नि, म त्यस्तो सिनेमा पनि गर्छु।
तपाईँले चलचित्रहरू चाहिँ कसरी छानिराख्नु भएको छ? तपाईँको बुवाले एकदमै धेरै सेलेक्ट गरेर मात्रै चलचित्र गर्न दिनुहुन्छ भन्ने कुराहरू आइरहेको थियो, के हो त?
ए होइन, त्यो अब अहिले त सिनेमाहरू त एकैचोटि म दिन सालको होइन 3-4 वटा सिनेमा अहिलेको खण्डमा चाहिँ त्यसरी गरिरहेको छैन। एउटा सिनेमामा एकचोटि हात हालौँ न भनेर चाहिँ त्यही सोचले हो। अब बलिदानमा लाग्यो, अब बलिदानको रिलिजपछि कस्तो प्रतिक्रिया आउँछ त्यसपछि अरू सिनेमाहरूको लागि अगाडि बढ्नेछु।
ओके सन्तोषजी, हजुरले इन्डियामा जसरी यो फिल्मको काम सम्पन्न भयो त्यो कुरालाई लिएर पनि एकदमै धेरै टिका टिप्पणीहरू आइरहेको छ। काम चाहिँ बाहिर गर्ने अनि यो ज्यान बलिदान देशको लागि चाहिँ के दियो त भन्ने खालको कुराहरू आइरहेको छ, यो पनि अलिकति क्लियर गराइदिनु।
ए यो कस्तो क्वेसन हो यार, यस्तो हो कि जस्तो कि हामी क्वालिटी भएन भन्छौँ होइन, अब जस्तो कि हामी क्वालिटी हामी मिलेर जस्तो कि हामी भारतको मात्रै पनि छैन, के अरे नेपालको मात्रै पनि छैन, हामी मिलेर काम गरेको। एक्सन डाइरेक्टर हेर्नु स्टर्नल शाह, श्री श्रेष्ठ होइन, एडिटर हेर्नुहोस् सन्देश शाह अनि सञ्जय साँखला, भिएफएक्स हेर्नुहोस् हाम्रो गडेज अनि हाम्रो उहाँ मुम्बईमा। यसरी हामी चाहिँ दुईजनालाई मर्ज गरेर एउटा क्वालिटीको लागि, हामीले त आउटपुटको लागि हो क्या खासमा, हामीले नेपाली मातृभूमिको कथा होइन, जस्तो कि अस्ति भर्खर ओ कथा मिल्यो हाम्रो सुजनजीले गाएको शहीदै भयो भन्ने गीतको जुन मर्मस्पर्शी गीत छ त्यसले छोयो ठ्याक्कै चाहिँ यो हाम्रो देशको परिवर्तनको लागि बनेको कहाँ रहेछ भनेर भन्नुभयो। त्यही अनुसारको जसरी हामीले मातृभूमि एकचोटि हामीले त अहिले एउटा commercial larger than life film त हो बलिदान, तर माटोको फिल्म हो कि गोबरको फिल्म हो। जस्तो कि हाम्रो रिजाजीले त्यहाँ भैँसी दुहुने काम गर्नुभएको छ, के अरे गोबर सोर्ने काम गर्नुभएको छ, यो भुइँ मान्छेको कथा हो। तर भुइँ मान्छेको एउटा भुइँ मान्छे एउटा माझी केटो कसरी देशको लागि लड्न सक्छ, देश बचाउँछ कसरी, देशमा जब त्यसले परिवर्तन एउटा कुटिललाई कसरी परास्त गर्छ र कसरी त्यो उत्तर चढावमा फस्दै जान्छ। एउटा नेपाली भूमिको तपाईँहरूले रिलेट गर्नुहुन्छ विभिन्न घटनाक्रमहरू, हिजो पनि घटेको थियो यस्तो, आज पनि घट्छ र भोलि पनि घट्न सक्ने कथा हो कि यो बलिदान भनेको। त्यो भएर यो यो कथालाई हामीले हलिउडमा पोस्ट प्रडक्सन गरे पनि, बलिउडमा पोस्ट प्रडक्सन गरे पनि हाम्रो नेपालीको कथा हो होइन। नेपालीको कथा भन्नलाई त्यो राम्रो एउटा क्वालिटी त्यो लेभलको दिन सकिन्छ भनेपछि हामीले चाहिँ विदेश गएर काम गर्दैमा चाहिँ यो ज्यान बलिदान नहुने भन्ने हुँदैन होइन। जहाँ गएर पनि दर्शकलाई चाहिँ मजा आउनु पऱ्यो, ओहो यो लेभलको बनाएछ फिल्म, प्राउड, यो नेपाली फिल्म हेरेर पनि प्राउड गर्नु पऱ्यो नि त। त्यो भएर चाहिँ मैले चाहिँ नेपाली टेक्निसियन र हाम्रो भारतीय साउथ इन्डियन इन्डियाका टेक्निसियनलाई चाहिँ मिलाएर एउटा क्वालिटीको लागि चाहिँ बाहिर गएर काम गरेको।
अशोक शर्माले राताराति स्ट्याटस हटाए नि, एकैछिनमा हटाए नि होइन? त्यत्रो लेख्नुभयो, अहिले यही कुरो त उहाँकै कुरोमा एन्सर दिइराख्नु भएको छ होइन? अनि के थियो भित्री सौदाबाजी के थियो के? हामीले सुनेको चाहिँ युएफओबाटै सर्भरबाटै तपाईँहरूले बलिदान नेपालभरि रिलिज गर्ने,
जहाँबाट रिलिज गरे पनि एउटै हो
तर पछि डिसिएनसँग फेरि सहमति भएर त्यो स्ट्याटस हटाउनु,
होइन। स्ट्याटस लेखेर त मलाई के भयो र अशोक दाईलाई नै गाली आएछ, मलाई केही भएको छ त, मैले त वहीँबाट रिलिज गर्न सक्थेँ, तर मैले चाहिँ मेरो इन्टेन्सन त्यो थिएन कि अशोक दाईसँग कुरै भएको थिएन। मेरो प्लानिङ प्री प्लानिङ के थियो भन्दाखेरि चाहिँ फाइल रेडी भइसकेपछि त म डिसिएनमा जाने हो, फाइलमा म काम गरेर आएछु, ल दाई म आउँदैछु भनेर एक महिना अगाडि भन्ने हो र त्यहाँ त 3 दिन अगाडि गएर फाइल दिने हो, हार्ड डिस्क दिने हो, अनि इनपुट गरेर रिलिज गर्ने हो। अनि त्यो दाई, ए दाई यार त मैले फोन गरेर भने दाई के हजुरले चाहिँ यो स्ट्याटस लेखेको, म त मेरो प्लानिङै हाम्रो डिसिएनबाट रिलिज गर्ने हो भनेर भनेपछि त्यहाँपछि त्यो त्यस्तो केही समस्या होइन क्या त्यहाँ,
तर सौदाबाजी जस्तो देखियो नि त।
केही सौदाबाजी।
सायद सबै प्रश्न।
समीर भट्ट मात्रै एक्सन हिरो। कथावस्तु किन तपाईँ विश्वास गर्न सक्नु भएन र उहाँलाई अगाडि मात्रै राख्ने फोकस किन गर्नुभयो? यसको कारण के हो? तपाईँ कथावस्तुमा विश्वास गर्न नसकेका हो या उहाँकै अनुहारबाट मात्रै चलचित्र चल्छ भनेर विश्वास गर्नुभयो?
हिजो जब बाबा गाउँ आइसकेपछि उसको क्वालिटी, उसको खुबी, अभिनय मात्रै होइन, एक्सन मात्रै होइन, डान्स मात्रै होइन, ऊ क्यारेक्टरमा पनि कति डुब्न सक्छ भन्ने त्यो अनुभूति त मैले गरेको छु कि बलिदान हेरिसकेपछि भोलि हजुरले पनि गर्नुहुन्छ। त्यो भएर मैले पहिले समीर समीर भन्नु त त्यो जायजै भइहाल्यो, किन भन्दाखेरि मैले देखेको छु, मैले त्यो मोनिटरमा हेरेर त्यो स्क्रिनमा त्यो फिल गरेको छु होइन। त्यो भएर मैले बलिदानमा एउटा मेरुदण्ड जसले चाहिँ एउटा के अरे चलचित्र बलिदानलाई आफूले कसरी बलिदान दिन सक्छ त, कुन रूपमा बलिदान दिन सक्छ, हामीले चाहिँ जसरी त्यो क्यारेक्टरलाई हामीले चाहिँ अडियन्समा चाहिँ समीर समीर बनाए त्यही किसिमले त्यो चलचित्रभित्र पनि फिल गर्नुहुन्छ कि। त्यो भएर चाहिँ हाम्रो चाहिँ समीरलाई चाहिँ हामीले त्यसरी चाहिँ प्रस्तुत गरेको अगाडि। Thank you.